राज्य र धर्मप्रति आस्था अथवा राज्य परिवर्तन गर्ने चेतना राखेको हर्क साम्पाङ जस्तो प्रकृतिवादी पुत्रको लागि सदैव कामना नै गर्छ र कामना शान्तिको, राज्यको राज्य शान्ति र उहाँको क्रान्तिप्रतिको चाहिँ सफल शुभकामना सदैव दिइरहेको नै अवस्था छ।
तपाईँले पनि पछिल्लो समय भन्दै गर्दा बालेन र हर्कको विषयमा तपाईँले निकै नै बयान गर्नुभएको थियो होइन? दुईजना मध्ये चाहिँ को राम्रो लाग्छ तपाईँलाई?
राम्रो भन्दा पनि हाम्रो भनेर जान्नुपर्छ। उहाँहरू फरक क्रान्ति, फरक विचारधारा, फरक सिद्धान्तको अवस्थामा भए तापनि सर्वप्रथम त उहाँहरू नेपाली नागरिक हो। नेपाली नागरिकको हिसाबले हेर्दाखेरि उहाँहरू यस युगले मागेको परिवर्तनशील क्रान्तिकारी युवाको रूपमा हेरेको छु मैले। उहाँ दुइटै राम्रो लाग्छ मलाई।
दुइटै राम्रो लाग्छ तपाईँलाई?
हजुर।
यो अस्तिको शनिबार बालेन्द्र शाहले जसरी आफ्नो फेसबुक स्ट्याटसमा लेखिदिनु भयो देश बनाउने टोलीहरू भनेर तिनजनाको फोटो सार्वजनिक गर्नुभयो, अहिलेको वर्तमान अवस्थाको गृहमन्त्री उहाँ र अर्को एकजना माननीय होइन। लगत्तै केही समयपछि उहाँले के भन्नुभयो भने म 6 दिन काम गर्छु तर एक दिन चाहिँ आराम गर्छु, जिस्किन्छु भन्ने टाइपको आशय टाइपको अन्तर्वार्ता, मतलब त्यो एउटा स्ट्याटस पनि आयो क्या, तपाईँले पनि हेर्नुभयो होला सम्भवतः। र त्यो स्ट्याटस बाहिरिसकेपछि चाहिँ जनताले कसरी हेरिरहेका छन् भने उहाँहरूको बिचमा चाहिँ अब खटपट भयो कि क्या हो, दुई खेमो भयो कि क्या हो, एउटा रवि लामिछाने पक्ष, अर्को पक्ष बालेन्द्र शाह। साँच्चै के तपाईँको ध्यान दृष्टिले के देखिन्छ गुरु, उहाँहरूको बिचमा खटपट भएको हो?
उहाँहरूको क्रान्तिमा, उहाँहरूको सिद्धान्तमा रवि लामिछाने र बालेन शाह बिचमा कुनै न कुनै उतार चढाव र टुटानाम अथवा क्रान्तिमा कुनै बाधा आउने अवस्था चाहिँ छ होइन। उहाँहरू बिछोडिनु पर्ने अथवा आफ्नो आफ्नो ढङ्गले अगाडि बढ्नुपर्ने अवस्था चाहिँ अवश्य आउँछ। हेर्दै जानु, एक देखिएको सम्बन्ध भित्री रूपमा टुक्रिसकेको पनि हुनसक्छ होइन। अब जिस्किन्छु, 6 दिन काम गर्छु भन्नु को विचारलाई चाहिँ हामीले गलत ढङ्गले लिन हुँदैन, किनभने मनुष्यले मानव अधिकारसँग आफ्नो स्वतन्त्र रूपले जिउन जरुरी छ।
हुन त उहाँको त्यो व्यक्तिगत विचार हो,
उहाँले 6 दिनमा यस राज्यको लागि साँच्चै नै उचित न्याय र धार्मिक कानुनको विस्तार गरेर अगाडि बढ्नुहुन्छ भने उहाँ एक दिन होइन एक हप्ता जिस्किए पनि राज्यलाई र जनतालाई केही असर गर्दैन।
तर यो भन्दै गर्दा जनताले जसरी मत ओइरहेका छन् उहाँहरूमाथि होइन, त्यति धेरै आशा भरोसा गरेर जनताले जसरी भोट दिएका छन् नि, उहाँहरूप्रति उहाँहरूमाथि त अलिकति नराम्रो नै जस्तो हुने भयो नि त फेरि यो हिसाबले त। यदि उहाँहरूको यसरी छुट्यो भने त जनताले त सबैजना एक भएको हेर्न चाहिरहेका छन् होइन।
ठिक छ, जनताले जुन विश्वसनीय मत दिएर बहुमतको सरकार स्थापना गराइदिएका छन्, उहाँहरूले अब जुनसुकै अवस्था आए तापनि राज्य र धर्म विपरीत कहिले पनि नगइदिनु होला। र अर्को कुरा, राज्यलाई उचित न्याय र धर्म संरक्षणको बाटोलाई लिएर सच्चा मानवताको हिसाबले नैतिक अस्मितामा बसेर क्रान्ति गर्नुहोला। भोलि कुनै असर नपर्ने तरिकाले अगाडि बढिदिएदेखि सम्पूर्णलाई केही फरक पर्दैन, राम्रो हुन्छ भन्न चाहन्छु।
अब यता हर्क साम्पाङको चाहिँ किन लास्ट पछिल्लो समयमा उहाँलाई धेरै विरोधहरू आइरहेछ, के लाग्छ तपाईँलाई? किन उहाँलाई चाहिँ पछिल्लो समयमा अलिकति खेदिएको अवस्था हो जस्तो लाग्छ तपाईँलाई?
क्रान्तिले गाली र गोली अवश्य बोकेको छ। उहाँले प्रकृतिवादी प्रतिपक्षको चाहिँ भूमिका निभाइराख्नु भएको छ। मनुष्यहरूले कसैलाई राम्रो पनि भन्दैनन् र कसैलाई नराम्रो पनि भन्दैनन्। अब विपक्ष, पक्ष र विपक्ष हुन्छन्, विपक्षले त पक्षको सधैँ खेदो खनी आएको इतिहास छ। उहाँ जे भए पनि म हात्तीको रूपमा हेर्छु, कुत्ते भुके हजार हात्ती चले बजार।
भनेको कसरी चाहिँ बुझ्ने त हामीले त्यो जुन तपाईँले बोल्नुभयो नि त्यो शब्दलाई त जनावरको नाम लिएर तपाईँले जसरी बोल्दै गर्दा फेरि दर्शकले नराम्रो सोच्ने हो कि भनेर मैले यसलाई
नराम्रो ढङ्गले होइन, उहाँ एउटा सिद्धान्तको हात्ती हो। उहाँले यस्ता कुराहरूलाई चाहिँ निहालेर हेर्न जरुरी छैन, सुन्नु पनि पर्छ, हेर्नु पनि पर्छ, धेरै बोल्न पनि हुँदैन। र अर्को कुरा, प्रेमी सत्मार्ग लिएर उहाँले उचित न्याय लिएर भोलि साँच्चै नै समाज परिवर्तनको क्रान्तिलाई चाहिँ विस्तार गरेर अगाडि लिएर जानुभयो भने यस्ता साधारण कुराले केही असर गर्दैन। सम्पूर्णमा सद्बुद्धि हुनुपर्छ। यो पक्ष र विपक्षको खेल मात्रै सम्झ्यौँ।
अहिले संस्कृति पार्टीका अर्का माननीय ध्रुवराज राईले जसरी अहिले बाँदर मार्नुपर्छ भनेर अभिव्यक्ति दिनुभयो, त्यसपछि उहाँको चौतर्फी कतिले विरोध गरे, कतिले सपोर्ट गरे के यो ध्यान दृष्टिले तपाईँले केही देख्न सक्नुहुन्न?
सम्पूर्णमा
जस्तो यो बाँदरलाई चाहिँ कसरी निर्णय गर्ने, कसरी मिलाउने, कसरी कृषकहरूलाई चाहिँ राहत भनौँ न, अलिकति राहतको सास फेर्न दिने। अहिले गाउँमा कृषकहरू रोएको अवस्था छ।
कृषकहरू बुढाबुढी छन्, गाउँमा अहिले युवा छैनन्। युवा बेरोजगारिताको कारणले गर्दाखेरि परदेशिएको अवस्था छ। यस सरकारले यो राज्यमा उचित न्याय गर्ने हो भने वैदेशिक अवस्थामा भएका शिक्षित नागरिकहरूलाई अथवा सम्पूर्ण नागरिकहरूलाई नेपालमा ल्याएर कृषिमा उत्थान हुने गरी क्रान्ति गर्न जरुरी छ। युवा जोस अथवा समाजमा मान्छेको चलखेल भएपछि ती बाँदरहरू आफै हटेर जान्छन्। त्यो बाँदर रुँगिदिने अथवा त्यो मकै रुँगिदिने मान्छे नभएका कारणले गर्दा पनि बाँदर बढेका हुन्। प्राणी हिंसाभन्दा पनि राज्यमा पहिले बाँदरलाई भन्दा पनि नागरिकलाई रोजगार र नागरिकलाई चाहिँ पहिलो प्राथमिकता दिन जरुरी छ भन्न चाहन्छु।
तर तपाईँले यसो भन्दै गर्दा कृषक त रोए नि, कृषकको आँसु कसले पुछ्ने त? अब सरकारले पनि खै त पुछेको देखिएन।
अब सरकारले बुझ्नुपर्छ। त्यही त युवालाई चाहिँ ल्याएर युवालाई चाहिँ रोजगार स्वरोजगारको बाटो गरिदिनुपर्छ अथवा कृषिमा उत्थान गरिदिनुपर्छ, प्रोत्साहन गर्नुपर्छ, कृषिमा पनि लगानी गरिदिनुपर्छ सरकारले, अवश्य कुरा मिल्दै जान्छ।
अब केही समय अगाडि माननीय सम्मानीय प्रधानमन्त्रीज्यूले चाहिँ भारतको जमिन होइन हामीले मिचेका पनि छौँ भनेर त्यो टाइपको आशय दिनुभयो। नेपालीहरूको तर्फबाट पनि केही भूभागहरू चाहिँ मिचिएको भन्ने कुरा आयो, भारतले मात्रै होइन हामीले पनि मिचेका छौँ भन्ने आयो होइन। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यस्तो छ, एउटा राज्यको पिताले, एउटा राज्यको अभिभावकले राष्ट्र राष्ट्रियता र स्वाभिमानमाथि नै प्रश्न उठ्ने गरी दिएका अभिव्यक्ति चाहिँ लज्जास्पद नै छन्, किनभने यो लाज लाग्ने कुराहरू हुन्। हामी त्यसै कमजोर राज्य हौँ, हामीसँग त्यस्तो टेक्नोलोजी, हामीसँग त्यस्तो सैन्य पावर अथवा त्यस्तो शक्ति छैन, आधुनिक शक्ति छैन हामीसँग। अनि हामी कमजोर अवस्थामा पनि हामीले त्यो किसिमको साँडे जुधाइको कुरा गरेर भोलि राज्यमाथि नै ठुलो प्रहार हुने किसिमको अभिव्यक्ति दिन हुँदैन थियो एउटा अभिभावकले। त्यसको लागि अब उहाँले कुन ढङ्गले हेर्नुभएको छ, उचित न्याय होला, जनताले के मूल्याङ्कन गर्छन् त्यो मूल्याङ्कन अनुसार समाज चल्नुपर्छ। मैले धेरै कुरा केही भन्न चाहिनँ।
हुन्छ।
खबर खबर आराम हुनुहुन्छ, व्यस्त हुनुहुन्छ होइन त?
एकदम कुशल मङ्गल हजुर, बिजी नै छु हजुर,
बिजी हुन्छ, व्यस्त हुन्छ। अहिलेको अब काम कार्य कस्तो चलिरहेको छ हजुर?
एकदम कुशल मङ्गल हजुर, राम्रो चलिरहेछ
राम्रो चलिरहेको छ। अब तपाईँ ज्योतिष, अरे तपाईँ झाँक्री हुनुहुन्छ होइन?
हजुर।
अब कस्तो कस्तो काम चाहिँ गर्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस् न त लु त तपाईँले।
तान्त्रिक अस्मितामा वैदिक सनातनले मानिआएका जुन डाक्टरी रोगभन्दा पर साइन्समा कुनै बिरामी नभएका वैदिक सनातनमा पर्ने लाई लगनी काम्ने छोप्ने होइन, लाई लगनी बौलाउने धतलाउने गुरु मान्ने अथवा चेला निकाल्ने, यी सम्पूर्ण कुराहरू गर्दै आएको छ।
होइन, यो त सबैले भन्छन् कि यस्तो गर्ने सबैले भन्छन्, तर तपाईँको चाहिँ कुन चाहिँ विधिले गर्नुहुन्छ, कस्तो तरिकाले गर्नुहुन्छ ल भन्नुहोस् त।
तान्त्रिक झाँक्री विधिबाट हुन्छ मेरो। तान्त्रिक अस्मितामा अब यहाँनिर धेरै ज्ञानहरू छन् भित्र, अब कुन ढङ्गले हजुरलाई भन्ने, बिरामी अनुसार भर पर्छ।
तपाईँले गर्ने चाहिँ
बिरामी अनुसार लाई लगनी जति पनि कुराहरू छन् यी ग्यारेन्टीका साथ गरिन्छ हजुर।
कसैले भन्छन् मान्छे उडाउँछु भन्छन्, कसैले पानी परेको म रोकिदिन्छु भन्छन्, कसैले पानी परेन भने पानी पारिदिन्छु भन्छन्। तपाईँले गर्न सक्नुहुन्छ मान्छे उडाउन?
यहाँनिर मान्छे उडाउने, पानी पार्ने, पानी रोक्ने भन्दा पनि म हजुरहरू यहाँनिर 10जना पत्रकार हुनुहुन्छ, 10जनालाई एकैचोटि काम्ने, कराउने, चिच्याउने, उफ्रिने चाहिँ बनाइदिन सक्छु अवश्य।
ए, त्यो गरिदिनुहुन्छ तपाईँले?
चाह्यो भने हजुरलाई गरिदिन सक्छु।
हजुर, अहिले गरिदिन सक्नुहुन्छ उसो भए?
अहिले हजुरले चाहनुभयो भने अहिले हजुरलाई यहाँनिर काम्ने, छोप्ने, उफ्रिने, कराउने बनाइदिन सक्छु मैले।
बिरामीलाई नि त त्यसो गर्न सक्नुहुन्छ? बिरामीलाई त्यस्तै पारेर ठिक पारिदिन सक्नुहुन्छ जो बिरामी भएर आउनुभएको छ उहाँहरूलाई चाहिँ?
बिरामीलाई त आफ्नो तान्त्रिक अस्मितामा लेखेर लायछाप गरेर ठोकेर गरिन्छ नि हजुर।
ए, ठोकेर गर्ने गर्नुभएको छ उसो भए चाहिँ।
अवश्य।
कतिपय भिसा लागेन भन्छन्, विदेश जानको लागिलाई पासपोर्ट पुग्छन्, यो नि त तपाईँले चाहिँ गर्न सक्नुहुन्छ कि गर्नु सक्नुहुन्न?
भिसाको लागि अथवा वैदेशिक यात्राको लागि जसले परिकल्पना गरेर बसेका छन् तिनीहरूको पासपोर्ट फुकेर अमेरिका पुर्याउँछु भन्ने घमण्ड चाहिँ, दम्ब चाहिँ म गर्दिनँ। यदि त्यो पासपोर्टको धनी अथवा त्यो वैदेशिक यात्रा तय गर्ने मनुष्य चाहिँ यहाँ आउनुभयो भने उसको ग्रह शान्ति अथवा मार्ग रोकछेक कटाएर उसलाई मार्गदर्शन, सही मार्गदर्शन गरेर बाटो चाहिँ खुलाउन सक्छु
ए, भनेपछि भिसा लाउने पनि बाटो खोलिदिनुहुन्छ ग्यारेन्टीको साथ
अवश्य, ग्यारेन्टीका साथ गरिन्छ नि हजुर, गरिरहेको छ।
गरिराख्नु भएको छ ती। अब कतिपयको मेरो पैसा फस्यो, पैसा उठेन भन्छन्, के भन्छन्, मेरो व्यापार व्यवसाय भएन भन्छन्, यस्ताहरू छ नि, यस्ता व्यक्तिहरूलाई चाहिँ नि त यस्ता काम कार्यहरू, यस्ता जुन बाधाहरू आएकाहरूलाई चाहिँ त कसरी गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्छ, सक्नुहुन्न?
अवश्य सक्छु। व्यवसायमा कमजोरी भएका अथवा कुनै फँसेका, कतै कसैले ऋण खाएर नदिएका यस्ता अवस्था छन् भने त्यो हामी ग्यारेन्टीका साथ उठाइदिन सक्छौँ।
उठाइदिने के कुण्डले मुण्डले चुन्द्रे मुन्द्रे लाएर कि
त्यस्तो कुण्डले मुण्डले चुन्द्रे मुन्द्रे त मेरो सङ्गतै छैन।
होइन? ग्यारेन्टीको साथ भन्नुभयो नि त,
म एक साधु हुँ, तान्त्रिक अस्मितामा टेकेर तन्त्र विधामा पनि त्यस्तो कुराहरू छन्, कसैको मन फर्काएर दिन मन लाग्ने अथवा कसैको व्यवसाय चलाइदिने त्यस्ता कुराहरू तन्त्र अस्मितामा टेकेर तन्त्र विधानबाट चाहिँ गर्न सकिन्छ,
त्यो गर्नुहुन्छ उसो भएदेखि तपाईँले।
गर्दै आएको छु।
अब देश विदेशमा रहेका कतिपयका सम्बन्ध अहिले पछिल्लो समय हेऱ्यो भने सम्बन्ध विच्छेद हुने, सम्बन्धहरू फुट्ने टुट्ने भएका छन्। कतिपयले भन्छन् ए त्यस्तो सम्बन्ध त म एउटा फोटोमा फुकेको भएर म ठिक पारिदिन्छु, सम्बन्ध जुटाइदिन्छु भन्छन्। तपाईँ नि त गर्न सक्नुहुन्छ?
अवश्य सकिन्छ। अनगिन्ती हजुरले पनि अघि भर्खरै देख्नुभएको कुरा हो। अब त्यहाँनिर दुई चारजनाको कुनै मोहनी लगाएर अथवा सम्बन्ध तोडिएको अवस्थामा हजुरले पनि बुझ्नुभएको छ, जोडिदिएका अवस्थाहरू छन्। कतिपय वैवाहिक सम्बन्ध भएर सम्बन्ध बिग्रिएका, अब कोही विदेशमा भएर सम्बन्ध जोगाउन नसकेका, टाढिएका, त्यस्ता अवस्थामा मोहनी प्रयोग गरेर हामीले जोडिरहेका छौँ।
ए मनी परेको रहेर जोडिदिनुहुन्छ।
हजुर,
अब विदेशमा हुनेहरूको, अब चाहिँ विदेशमा हुनेहरूको त प्रत्यक्ष यहाँ आउन सक्नुहुन्न, उहाँहरूको लागि चाहिँ जो यहाँ आउन सक्नुहुन्न, यहाँ आउन सक्ने त आउन सक्नुहुन्छ, नेपालमै हुने पनि कतिपय टाढा टाढा रहनुहुन्छ
उहाँहरूको लागि यहाँ आउन नसक्नेहरूको लागि चाहिँ हामी फोटोबाट, उहाँको नामबाट त्यो सेवा गर्दै आएका छौँ अनलाइनमा।
अनलाइन मार्फत भन्नु अहिलेको पछिल्लो समय भन्दाखेरि त्यो तरिकाले गरिदिनुहुन्छ।
अहिलेको अवश्य गरिआएको छ हजुर, गरिन्छ।
तपाईँले कुनै समय भन्नुभएको थियो बाटोमै हिँडेको मान्छे पनि मैले चाहेँ भने यहाँनिर उडाएर ल्याउन सक्छु भन्नुभएको थियो, यो सत्य हो? गर्न सक्नुहुन्छ?
उडाएर भन्दा पनि ल्याउन चाहिँ सकिन्छ, अवश्य सत्य हो। मैले बार बार भनिआएका कुरा हुन्। हजुरकै क्यामेरा अगाडि त्यो पर टोलमा हिँडिरहेको कुकुरलाई, मान्छेलाई नभनौँ, कसैको जिन्दगीमाथि प्रश्न नउठाइदिउँ, त्यो पर टोलमा हिँड्दै गरेको कुकुरलाई अवश्य त्यसलाई यहाँनिर ल्याइदिन सक्छु।
जो कोही जे कोही होस् भनौँ, बाटोमा हिँडिरहेको
अवश्य
टुनामुनाबाट
अवश्य प्रभु, छिनभरमा ल्याइन सकिन्छ, गर्दाखेरि त्यो आउँछ, अवश्य
ल्याइदिन सक्नुहुन्छ। यस्तै पारा हो भने त कतिपयको पैसा खाएर अथवा कतिपय के भएर बेपत्ता हुन्छन्, हराएका हुन्छन् व्यक्तिहरू, सम्पर्कविहीन भएका हुन सक्छन्, त्यस्ता व्यक्तिहरूलाई पनि ल्याउन सक्नुपर्ने हो नि होइन र?
सकिन्छ। अब हजुर पीडित हुनुभयो, हजुर कसैमा फस्नु भएको छ अथवा कसैले हजुरलाई फसाएर हिँडेको छ, त्यसलाई त्यसको फोटो अथवा त्यसको नाम कुनै कुराबाट त्यसलाई मोहनी प्रयोग गरेर त्यसलाई फर्काउन सकिन्छ,
त्यसलाई ल्याउन सक्नुहुन्छ।
सकिन्छ।
बिरामी चाहिँ कस्तो कस्तो बिरामी चाहिँ ठिक पार्नुहुन्छ तपाईँले? कतिपय त यहाँ त ए क्यान्सर लागेको हरेक बिरामी भए जति सबै बिरामी ठिक पार्छु भन्छन्।
वैदिक सनातन र तन्त्र अस्मितामा टेकेर हेर्ने हो भने जति पनि
है ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस् न, यो दर्शकहरूले स्पष्ट बुझ्ने तरिकाले म यो बिमार चाहिँ ठिक पार्छु भनिदिनुहोस् न तपाईँले, नघुमाइकन।
अब क्यान्सर जस्ता रोग चाहिँ तन्त्र अस्मिताले ठिक पार्दैन। तन्त्रले प्रार्थना गरेर कसैको शान्तिको कामना गर्न चाहिँ मिल्छ, तर क्यान्सर जस्ता रोग ठिक हुँदैनन्। लाई लगनी, काम्ने, छोप्ने, बौलाउने, बिछोड भएका, भौतारिएका, धतुलाउने, जस्तै अब एकोरिने, यस्ता यस्ता तन्त्रमा पर्ने लाई लगनी सम्पूर्ण उपचार गर्न सकिन्छ।
कोही कान नसुन्ने कान देखाइदिन्छु भन्छन्, कोही आँखा नदेख्ने आँखा देखाइदिन्छु, हिँड्न नसक्ने हिँड्ने पारिदिन्छु भन्छन् नि।
त्यो हुँदैन, त्यो भ्रम हो, त्यो भ्रमको पछि लाग्नु हुँदैन। किन भन्नुहुन्छ भने प्राकृतिक रूपमा जेनेटिक डिसअर्डर अथवा कुनै मेडिकल डिसअर्डरका कारणले कसैले कान नसुन्ने भएको हुनसक्छ, आँखा नदेख्ने भएको हुनसक्छ, कोही जन्मजात अन्धा जन्मिएका हुन्छन्, त्यस्तालाई आँखाको वरदान दिन सक्ने सामर्थ्य चाहिँ धामी झाँक्रीले बोकेका छैनन् नै होला र त्यो हुँदैन। साँच्चै नै लाई लगनीमा परेका पीडा भएका कुराहरू छन् भने चाहिँ त्यो चाहिँ ग्यारेन्टीका साथ ठोकेरै गरिन सकिन्छ।
भनेपछि जति पनि साइन्सबाट जति पनि हस्पिटलबाट हुने काम चाहिँ सकिँदैन भन्न खोज्नु।
सकिँदैन, सकिँदैन। हजुरको हात काटेको छ, हजुरलाई चोटको महसुस भएको छ, वैदिक अवस्थामा कुनै जडीबुटीका कारणले अथवा कुनै मन्त्र अवस्थाले तपाईँको त्यो रगत थाम्न सकिएला, त्यो घाउलाई बाँध्न एकछिन क्षणिक रूपलाई रोक्न सकिएला, तर त्यसको मलमपट्टि त त्यो डक्टरले नै गर्छ। वैदिक अवस्थामा वैद्यहरूले गर्ने कुराहरू त छन्, तर त्यो चोटको उपचार त्यो डक्टरले नै गर्नुपर्ने हुन्छ। ती भ्रमभन्दा पनि पर गएर आध्यात्मिक सात्विक चिन्तन गर्नु जरुरी छ। त्यो सात्विक चिन्तनमा पर्ने लाई लगनीहरू चाहिँ हामी गर्न सक्छौँ,
तर हिजो त झाँक्री धामी झाँक्री हेरी नै आयुर्वेद गरे गर्थे, आयुर्वेदीहरूबाट चाहिँ उहाँहरूले सबै उपचार सबै गर्थे, खुट्टा भाँचेको, हात भाँचेको, ढाड चड्केको यो सबै गर्थे झाँक्रीहरूले। अहिले पनि कतिपय झाँक्रीहरू त्यो गर्छन् नि त, होइन र?
गर्छौँ। काम्रे भन्ने हुन्छ, त्यो चाहिँ वैदिक अवस्थामा वैद्यको बाटोमा गयो, जडीबुटीमा गयो।
वैद्यबाट भन्थे।
अब हामीसँग पनि जडीबुटी छन्, फेरि जडीबुटीको अवस्था कुन तरिकाले कुन अवस्थामा बिरामीलाई लगाउने भन्ने नियमअनुसार मात्रै प्रयोग हुन्छन्। अब काम्रेहरू छन्, कतिपय डक्टरले नजोडेका हड्डी पनि काम्रेले जोडेको अवस्था छ नि त गाउँमा, होइन र? वैदिक अवस्थामा जडीबुटी खेलाउनेहरूले त्यो अहिले पनि गर्न सक्छन्,
त्यो गर्न सक्छन्, सकिन्छ उसो भएदेखि, नसक्ने केही छैन, असम्भव केही छैन।
सकिन्छ। असम्भव छन् धेरै कुराहरू, जस्तै साइन्टिफिक युग हो, डक्टरी रोगहरू यी नाना थरी कुराहरूमा चाहिँ हामीले पनि त्यसलाई होइन भनेर भ्रम फैलाएर तन्त्रकै बदनाम पनि गर्न मिल्दैन। तन्त्रभित्र पर्ने कुराहरू, वैदिकभित्र पर्ने कुराहरू आफ्नो गुरुले दिए अनुसार कुरामा चाहिँ गर्न सकिन्छ।
गर्न सकिन्छ त्यसो भए, उसो ती कामहरू चाहिँ उसो भए।
हजुर,
अब थोरै राजनीतिमा जोडौँ, अहिलेको राजनीतिक अवस्थालाई चाहिँ कसरी हेरिराख्नु भएको छ यहाँले?
आजको राजनीतिक पृष्ठभूमिलाई मेरो दृष्टिकोणले हेर्दाखेरि निकै ठुलो विकराल अथवा रगतको खोलो बगाएर अबोध नेपाली जनताका छोराछोरीहरूले, निर्दोष सन्ततिहरूले रगतको खोलो बगाएर प्राप्ति गरेको क्रान्ति छ। आजको क्रान्तिले भोलि समाजले चाहे जस्तो न्याय, उचित न्यायको बाटो दियोस् भन्ने कामना गर्दछु र राजनीतिक उथलपुथल यस राज्यमा चलिरहेको छ, हेर्दै जाउँ के हुन्छ।
अब हर्क साम्पाङको बारेमा त यहाँले बारम्बार भनिराख्नु भएको अवस्था छ होइन, अझै पनि उहाँहरू आन्दोलितै हुनुहुन्छ सरकारको विषयमा। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? सधैँ आन्दोलन गरिराख्नु भएको अवस्था छ, उहाँको कामहरू पनि कतिले राम्रो भनेका छन् भनेदेखि कतिले यो काम गर्ने होइन, यो पैसा मात्रै उठाउने भन्छन्।
क्रान्तिमा गाली र गोली सुरुमा लेखिएको हुन्छ, कात्रो ओढेर क्रान्ति गर्नेहरू पनि यस समाजमा कोही बितेर गए होला र कोही सत्य मातृभूमिलाई प्रेम गर्ने आज पनि जीवित होलान्। हर्क साम्पाङ प्रकृतिवादी नागरिक हो। उहाँ आज प्रतिपक्षको रूपमा राज्यलाई प्रश्न गरेर जति पनि कुरा गरिराख्नु भएको छ त्यो उहाँको क्रान्तिको लागि जायज होला। एउटा वैचारिक अस्मितामा हर्क साम्पाङ प्रकृतिवादी एउटा सुन्दर आत्मा हो भन्न चाहन्छु।
हर्क साम्पाङ बालेन शाह
हजुर, बालेन शाह यो युगले मागेको एउटा सत्पुत्र।
सत्पुत्र हुनु उसो भएदेखि उहाँले देश चलाउँछन्, देश कायापलट पार्छन् उसो भए।
कायापलट भनेर त्यति ठुलो आशा पनि नराखौँ र आशावादी पनि बनौँ, हेर्दै जाउँ, उहाँको क्रान्तिले सफलता नै लिएर आओस् भन्नुपर्छ।
अब अहिले पछिल्लो समयमा माइतीघर मण्डलामा बाँदर, कोही बाँदर मार्नुपर्छ भन्ने छन्, कोही मार्नु हुँदैन भन्ने छन्। यस्ता आन्दोलित अहिले सडकमा आएर एउटा बाँदरको लागि यत्रो आन्दोलन भइरहेको छ सदनदेखि सडकसम्म। यसलाई चाहिँ के भन्नुहुन्छ? बाँदर के मार्नुपर्ने हो, मार्नुपर्छ या मार्नु पर्दैन, के भन्नुहुन्छ तपाईँ?
यस बाँदर प्राणीलाई प्राणी हिंसा गरेर कानुनसँग नै त्यो हिंसाको बाटो लगेर बाँदर मारेर सबै उन्मुक्ति हुन्छ भन्नु पनि भ्रम हो। सर्वप्रथम त विदेशीएका शिक्षित युवाहरूलाई, युवा शक्तिलाई चाहिँ नेपाल ल्याएर रोजगार, स्वरोजगार र सत्मार्गको बाटोमा लिएर जानुपर्छ। त्यहाँ पश्चात सबै कुरा मिल्दै जान्छन्। बाँदर मार्नुभन्दा पनि त्यो बाँदरलाई लखेटेर त्यहाँनिर एउटा किसानी होइन, एक किसिमको कृषिमा क्रान्ति गर्ने युवा जब देशमा हुन्छन् ती बाँदर आफै साइड लाग्दै जान्छन्। हिजो हामी पनि बेसीमा मकै रोगेर हुर्किएका हौँ होइन, त्यो अवस्थामा पनि त बाँदर मार्नुपर्छ भन्ने धेरै थियो होला, तर त्यो बाँदरलाई कसरी निर्मूलीकरण गर्ने अथवा कसरी रोकेर राख्ने भन्ने त्यो युवा शक्तिमा त्यो एउटा अवस्था थियो नि त होइन। आज युवा जति खाँडीमा छन्, अनि अर्को कुरा यहाँ बाँदर मारिदिएर मात्रै कृषि गर्ने मान्छे नभएपछि बाँदर मारिदिएर मात्रै शान्ति अथवा न्याय हुने होइन।
तर कतिपयले भन्छन् बाँदर मार्नु हुँदैन भन्छन्, आफै चाहिँ कुनै जनावरको हत्या गरेर त्यसको भोजन गरेर आएर फेरि अर्को जनावरलाई नमार्नु भन्छन्।
हो,
यो चाहिँ कतिसम्म न्याय उचित भन्छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
कबाब खाएर अहिंसावादी हुनुपर्छ भन्नेहरूको समाजमा सर्वप्रथम त मनुष्य पहिले मनुष्य बन्न जरुरी छ। आजको विभेदशील समाज र आजको अपरिवर्तित समाजमा मनुष्यले मनुष्य नै भन्ने तत्त्व बिर्सिसकेको अवस्था छ। सर्वप्रथम त मानवता सर्वप्रथम सबैभन्दा ठुलो धर्म हो, मानव सर्वश्रेष्ठ जात हो। त्यस कारणले गर्दाखेरि सर्वप्रथम हामी मानव हौँ भनेर समाजले बुझ्न जरुरी छ। त्यहाँ पछाडि सम्पूर्ण कुरा धर्मले नै अटोमेटिकली अगाडि लिएर शान्ति बनाएर जानेछ।
अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, हेरिराख्नु भएको छ?
आराध्यदेव पशुपतिनाथ र यस मातृभूमिप्रति प्रेम गर्ने सम्पूर्ण देश तथा विदेशमा हुने नेपाली नागरिकहरूलाई हृदयबाट नमन र अर्को कुरा सम्पूर्णमा सद्भावना र धर्ममा जिउने कला जागोस्। यदि तान्त्रिक अस्मितामा कुनै पीडामा हुनुहुन्छ भने सम्झिन सक्नुहुन्छ, मैले सक्ने हृदयबाट सेवा गर्न म हरदम तत्पर रहनेछु।
हस्, धन्यवाद छ।
जय महाकाल, सदा।